नमस्कार, म जितेन्द्र खड्का। सुरु गरौँ आजका मुख्य समाचारहरू। जिउँदै मान्छेलाई इट्टाभट्टामा जलाएर हत्या गरेको आरोपमा रौतहट जिल्ला अदालतबाट जन्मकैदको फैसलामा जेलमा रहेका नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जको इजलासले सफाई दिएको छ। 2064 सालको पहिलो संविधान सभाको चुनाव हुनुभन्दा एक दिन अगाडि रौतहटको राजापुरमा रहेको एउटा इट्टाभट्टामा जिउँदै मान्छे हालेर पोलेर हत्या गरेको आरोपमा जिल्ला अदालत रौतहटबाट दोषी ठहर भएर उनी जेलमा बस्दै आएका थिए। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई 90 दिन हिरासतमा राखेर 77 जिल्ला घुमाउनु पर्ने माग रासपाकी सुमना श्रेष्ठले राखेकी छन्।
हैन, संगठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्। संगठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने हैन, त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन हैन। त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने हैन, अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। तपाईँले हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरीले, प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि हैन। हामीलाई सिकाइएको त त्यही नै हो नि हैन, त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त हैन। त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त हैन। भनेपछि त ठ्याक्कै हैन हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो हैन। पक्राउ गर्नुहोस् हैन, सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्।
केही दिन अघि मात्र नियुक्त भएका नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलको नियुक्ति बदरको माग राख्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता विशाल थापा लगायतले हालेको रिट निवेदनमा पौडेललाई राजनीतिक पृष्ठभूमिका व्यक्ति भएको, राष्ट्र बैंक ऐन 2058 को दफा 15 अनुसार आवश्यक शैक्षिक योग्यता नपुगेको र सिफारिस समितिमा रहेका व्यक्तिले राजीनामा गरी स्वार्थका आधारमा प्रतिस्पर्धा समेत नगरी नियुक्त गरिएको दावी समेत रिट निवेदनमा उल्लेख गरिएको छ। नियोजित र राजनीतिक पूर्वाग्रह राखेर म माथि आक्रमण गरियो, राजीनामा कुनै पनि हालतमा दिँदैन भन्दै गृहमन्त्री रमेश लेखकले गरे पत्रकार सम्मेलन।
यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो।
उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभयो।
भिजिट भिसामा विदेश जानुभएका नेपालीहरूलाई रासपा सांसदहरूको अपिल, विदेश जानु अघि वा पछि कुन माध्यमबाट कसलाई कुन खातामा कति घुस तिर्न बाध्य बनाएको थियो सोको प्रमाण भए रासपा सांसदहरूको इमेलमा पठाइदिन आग्रह। हाल थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा परसाईले आफ्नो फेसबुक पेज मार्फत स्ट्याटस लेख्दै आफू चाँडै थुनाबाट बाहिर आइरहेको बताएका छन्। विवादित छवि भएका नेकपा एमालेको तर्फबाट संविधान सभा निर्वाचनमा हार बेहोरेका एमाले नेता महेश बस्नेतले रवि लामिछाने मात्रै नभएर सिङ्गो रासपा नै ठगको संरक्षक भएको भन्दै क्षुद्र बोलेका छन्। रासपाको बढ्दो क्रेज देखेर आजभोलि उनी हरेक जसो कार्यक्रममा रासपाको विरोध गर्दै आइरहेको देख्न सकिन्छ।
एमालेको नेताहरू सहकारीमा संलग्न भयो भने होला, एमालेका कतिपय नेता कोही कोही नेताहरू लागे होला, तर एमाले सम्बन्धित नेताहरूलाई अनुसन्धानको दायरामा र न्यायिक प्रक्रियामा चाहिँ लानु हुँदैन भनेर कहीँ पनि बोलेको छैन। महेन्द्रजीको बारेमा कुरो उठ्यो। महेन्द्रजीले 12 करोड रुपियाँ लोन लिएर व्यवसायमा इन्भल्भ गराउनु भएको हो, उहाँले ठगे होइन। महेन्द्रजीले यो भ्रम नपार्नु र अदालतले पूर्वपक्षमा राखेर उहाँ थुनामा हुनुहुन्छ। हामी कसैले पनि महेन्द्रजी र अदालतले किन थुन्यो भनेका छैनौँ। र रवि लामिछानेको पार्टीले चाहिँ रवि लामिछाने सहकारी ठगे ठिक छ, ठग्न हुँदैन भनेर लेख्ने र नयाँ पत्रिका जस्ता मिडियाहरूले चाहिँ मिसनै बनाउने र तपाईँहरूमध्ये पनि कतिपय साथीहरू चाहिँ योजना उता लाग्नु भएको त्यो कुरा हामी बुझेको छैनौँ र त्यही भएर रवि लामिछाने चाहिँ सहकारीको ठग मात्रै होइन कि त्यो पार्टी नै ठगको संरक्षक हो। मोहन थापा अमेरिकामा बसेर सारा सेटिङ गरेर लेनदेन सबै गर्छ भने मुकेश ढकालले भन्नुहुन्छ, अनि मोहन थापालाई अमेरिका उसमा अहिले गिरफ्तारी गरेको छ। मोहन थापा जस्तो दुधे नभएको कोही पनि छैन भनेर तपाईँहरू भन्नुहुन्छ। त्यही भएर ठगहरूलाई संरक्षण गरेर जन्मेको अन्तर्राष्ट्रिय शक्तिको तागतमा हिँड्ने पार्टी हो भनेर असङ्ख्य हजार तर्क गर्न सकिन्छ।
जेठ 15 गतेको राजावादी आन्दोलनका क्रममा कुनै पनि अप्रिय घटना घटेमा त्यसको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने राप्रपाका ज्ञानेन्द्र शाहीले बताएका छन्।
गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास। यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजनक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। यस्ता प्रधानमन्त्री कहिले देख्नु भएको थियो जीवनमा? सत्ताको बागडोर सम्हालेर पनि मान्छेलाई कुट मार काट जाऊ भन्ने।
गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण जब संसदमा गीत बनेर गुन्जियो।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
हस् त आजलाई यति नै। भोलि फेरि अर्को समाचार लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।